के ऋषि धमला पनि रविलाई फसाउने कुकर्ममा लागेकै हुन् त? किन यति धेरै विरोध गर्छन् रवि लामिछानेको? रवि लामिछानेलाई भेटेपछि हृदय त्रिपाठीले भने उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। सरकारले रवि लामिछानेमाथि प्रतिशोध साध्यो, रवि र रविन्द्रलाई प्रतिशोधपूर्ण रूपमा थुनियो, मनिष झाको जिक्र। नेपाली कांग्रेसका एउटा तबकाले सरकार ढाल्न चाहन्छ। केपी ओली सरकार ढालेर माओवादी र कांग्रेस मिलेर सरकार बनाउन चाहेको जिकिर। कांग्रेस र माओवादीका यी नेताहरूबीच भेटवार्ता भएको भनाई। एमाले बैठकमा ओली र साक्ष्यबीच भयो सवाल जवाफ। सरकारबारे कन्फिडेन्ट केपी ओली। बैठकमा भने विरोध गर्नुको लागि कांग्रेसको एउटा तबका सदैव तयार छ। ओलीसँग कांग्रेसको गठबन्धन सुसाइड भएको जिकिर। सोमबार देशका यी स्थानमा हुँदैछ वर्षा। संयुक्त सरकारमा नेकपा एमालेको मात्रै बदनामी, कांग्रेस कसरी जोगिएको छ त? नीति तथा कार्यक्रम प्रस्तुतपछि पहिलो पटक बस्दैछ प्रतिनिधि सभाको बैठक आज। एमाले निकट नेपाल मुस्लिम इत्तेहाद संगठनको अध्यक्षमा हारुन हलवाई निर्वाचित। चौतारा र घैँटोमा पानी राख्ने प्रचलन हराउँदै। आजको मौसम देशभर आंशिक बदली, केही क्षेत्रमा वर्षाको सम्भावना। नेकपा एमालेको निष्कर्ष देश राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा छ। चट्याङ लागेर श्रीमतीको मृत्यु, श्रीमान घाइते। नेपालमा बंगलादेशको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावाको प्रभाव आज कस्तो रहला त देशभरको मौसम? प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओलीले बैठकमा भने विरोध गर्नु कांग्रेसका एक तबकाका नेताहरूको चरित्र नै रहेछ। एकता प्रक्रिया तत्काल अगाडि नबढ्ने एकीकृत समाजवादीले बुझायो कोशी मुख्यमन्त्री कार्कीलाई ज्ञापन पत्र। दुर्गा परसाई लगायतका राजावादीहरूको विरुद्धको मुद्दामा 5 दिन म्याद थपियो। र स्रोत नखुलेको 95 लाख रुपियाँ सहित काठमाडौँबाट 4 जना पक्राउ। पोखरा विमानस्थल प्रतिवेदन कार्यान्वयनमा सांसदकै आशंका भन्छन् समिति सरकारको छाया भयो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मधेसवादी नेता हृदय त्रिपाठीले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटघाट गरेका छन्। उनी रविलाई भेट्न हिजो भैरवाको कारागारमा पुगेका हुन्। त्रिपाठीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रवि प्रतिशोधको शिकार भएको बताएका छन्। रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ उनले भनेका छन्। खुखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षकत्वमा अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको विषयमा चर्चा गराएर आफ्नालाई जोगाउन सत्ता लागेको बुझिन्छ। भाइ देर हे अन्धेर नै हे चेतना भया उनले लेखेका छन्। त्रिपाठीको यो स्ट्याटसमा प्रतिक्रिया जनाउँदै राजसभा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले धन्यवाद समेत दिएका छन्। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएको विषय नेकपा एमालेको सचिवालय बैठकमा उठेको छ। केन्द्रीय मुख्यालय च्यासलमा आइतबार अपराह्न बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले भट्टराईले काम गर्न नसकेर मन्त्री पदबाट राजीनामा दिएको प्रसङ्ग उठाएका हुन्। काम गर्न नसकेर राजीनामा दिएको हो, तर त्यो कुरालाई लिएर मलाई अप्ठ्यारो पार्न खोजियो ओलीले भनेका छन्। मन्त्रालयको नेतृत्व गर्न नसकेर भट्टराईले राजीनामा दिएको विषयलाई पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी साक्यले गलत व्याख्या गरेको ओलीले बैठकमा भनेका थिए। स्ट्याटसमा लेख्नु भएको जस्तो कुरा होइन, क्षमता र योग्यता नभएर राजीनामा गर्नुभएको छ। उपाध्यक्ष साक्यले लेखेको स्ट्याटसप्रति आपत्ति जनाएका छन्। शिक्षा मन्त्रीबाट राजीनामा दिएकी भट्टराईलाई हौसला दिने गरी र पार्टी नेतृत्वप्रति प्रश्न उठाउँदै उपाध्यक्ष साक्यले गत 9 वैशाखमा एउटा स्ट्याटस लेख्नु भएको थियो। शिक्षक आन्दोलन चलिराखेको बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनु पर्यो। विद्या भट्टराई सक्षम, इमान्दार, उच्च नैतिकता भएको एउटा असल नेता भएको कारणले राजीनामा दिनु परेको हो, साक्यको प्रश्न रहेको थियो। यही स्ट्याटसलाई लिएर प्रधानमन्त्री ओलीले सचिवालय बैठकमा साक्यप्रति असन्तुष्टि र आपत्ति जनाए, तर उपाध्यक्ष साक्यले उल्टै प्रश्न गरेकी छन्। मलाई लाग्यो विद्या भट्टराई योग्य र क्षमता भएकी नेत्री हुन्, त्यसैले उनलाई हौसला दिने गरी त्यो स्ट्याटस लेखेको थिएँ, साक्यको जवाफ रहेको थियो। बैठकमा एक सहभागीका अनुसार उपाध्यक्ष साक्यले उल्टै ओलीलाई प्रश्न समेत गर्नुभएको थियो। ल मैले विद्या भट्टराईलाई योग्य नेत्री भनेर लाग्यो र लेखेँ, तर तपाईँ आफ्नो कमिटिका नेता बारेमा बाहिर बाहिर स्पष्टीकरण सोधिन्छ भन्दै बोल्दै किन हिँड्नु भएको साक्यको प्रश्न रहेको थियो। गत 13 वैशाखमा संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी ओलीले साक्यबारे बोलेका थिए। विद्या भट्टराईलाई हिरो बनाउने गरी उपाध्यक्षले नै बोलेको स्पष्टीकरण सोधिने सक्ने ओलीले संकेत गरेका थिए। त्यही कुरालाई आजको सचिवालय बैठकमा साक्यले उठाएका थिए, तर प्रधानमन्त्री ओलीले आफ्नो कुरालाई बलियो बनाउने जवाब दिएका थिए। विद्या भट्टराई एउटा सांसदको हैसियतको मान्छे रहेछन्, मैले मन्त्री बनाए मन्त्री चलाउने क्षमता नदेखाएकोले राजीनामा दिइन ओलीले भनेका थिए। दिउँसो 1 बजेलाई बोलाइएको पनि 2 घण्टा ढिलो गरी बैठक आएका ओलीले पार्टीको आन्तरिक जीवनबारे थप कुरा पछि हुने भनेर टुङ्ग्याए। यद्यपि सरकार तथा कार्यक्रम समीकरण विद्या भट्टराईको राजीनामा र निलम्बन परेका नेताहरूको समेत बैठकमा कुरा उठेको थियो। सत्तारूढ दल नेकपा एमालेको आइतबार बसेको सचिवालयको बैठकमा मुख्य दुईवटा एजेन्डा थिए। सरकारले यही 19 गते संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमको समीक्षा र आगामी बजेटमा दिने सुझावबारे छलफल भएको थियो। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारका कार्यक्रम राम्रा भए पनि नीति तथा कार्यक्रममा कांग्रेसकै नेताले विरोध गरेको ब्रिफिङ गरी यद्यपि सरकार ढलिहाल्ने खतरा नरहेको दावी गरेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। नीति तथा कार्यक्रम आएको छ, राम्रो छ, कांग्रेसका नेताहरू कसैले विरोध पनि गरेका छन्। बैठकमा ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले हामीसँग भने सरकारले गति लिन नसकेको, आम जनताको आशा जगाउन नसकेको लगायतका कुरा उठाउँदै महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माले असन्तुष्टि जनाइराखेका छन्। गभर्नर नियुक्तिको प्रक्रियामा गरिएको ढिलाइ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई गरिएको बर्खास्ती लगायतका कारणले थापा कांग्रेस एमालेको सरकारलाई सफल पार्न गठन गरिएको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा जान छाडेका छन्। पार्टीको सचिवालय बैठकमा ओलीले कांग्रेसका एक थरी नेताहरूले सरकार बनेदेखि नै विरोधमा उत्रिएको सुनाए। कांग्रेसका विभिन्न मान्छेहरूको विरोध छ, शेरबहादुर देउवाजीको बलियो साथ छ। ओलीले थपे, शेरबहादुरजीले चाहेसम्म सरकार तलमाथि हुँदैन, अहिले उहाँले त्यो सोच्नु भएको छैन, ठिकै छ। अर्का पदाधिकारीले प्रधानमन्त्री पछिल्लो दिन आत्मविश्वास बढ्दै गएको बताए। एक साता लामो उपचार गरेर बैंककबाट फर्किएपछि देउवाले सरकारबारे नसोचेको बताएका थिए। त्यसपछि ओलीको आत्मविश्वास बढेको उनको भनाइ छ। जबकि यसअघि हरेक दिन जसो प्रधानमन्त्री ओली सरकार ढल्दैन भनेर हिँडिरहेका थिए। सरकारलाई पनि केही थ्रेट छैन, सरकार सहज गइरहेको छ। बैठकमा ओलीले भने कांग्रेससँगको सहकार्य सत्ताको यो मितिसम्म ठिकै चलिराखेको छ। उनीहरूले एउटा तहमा नेताहरू सरकारको विरोध गर्छन्, बोलिरहन्छन्, त्यो उनीहरूको चरित्र रहेछ। देशमा अस्थिरता मच्याउन खोज्ने प्रवृत्ति कमजोर बन्दै गएको पनि उनले दावी गरेका छन्। नेपालमा अस्थिरता फैलाउने शक्तिहरू संक्रमणकाललाई बढी लम्ब्याउन चाहन्थे, तर त्यो शक्ति बिस्तारै पराजित हुँदै गएको छ। ओलीले भने सरकार फेरबदलको प्रयास भइरहे पनि कुनै तत्त्वले नसके ओलीले बताएको छन्। भारतीय जनता पार्टी विदेश विभाग प्रमुख विजय चौथावालाले नेपालमा सत्तारूढ दल प्रमुख प्रतिपक्षी दलको शीर्ष नेतासहित 20 जना भन्दा बढी नेतालाई भेटे। भारतको कश्मीरमा एक नेपालीसहित 26 जना मारिएको आतंकवादी हमलामा भारतमा नेपालले गरेको सहयोगको लागि धन्यवाद दिन नेपाल पछिल्लो दिन राजावादीको राजतन्त्रको पक्षमा चर्काउन खोजेको आन्दोलनमा भारतले साथ नदिने सन्देश बोकेर चौथाइवाला नेपाल आएका थिए। हुन नसकिरहेको प्रधानमन्त्री ओलीले भारत भ्रमणको बारेमा चौथाइवालाले केही सन्देश ल्याएको हुन सक्ने कतिपयको आकलन थियो, तर प्रधानमन्त्री ओलीले यसबारे केही भनेनन्। चौथाइवालाले प्रधानमन्त्रीसँग भेट गरेको वा भारतीय जनता पार्टीको कुनै सन्देश पठाएको वा त्यहाँको प्रधानमन्त्री नरेन्द्र मोदीको कुनै सन्देश पठाएको बारे बैठकमा जानकारी गराउनु भएन। अर्का पदाधिकारीले भने चौथाइवालाको नाम उच्चारण गर्नु भएन उनले बताएका छन्। कांग्रेसले नीति तथा कार्यक्रमको पक्षमा उभिन आफ्ना सांसदलाई निर्देशन दिइसकेको छ। त्यसले ओलीलाई बढी आशावादी बनाएको छ। उनले आफू निकट केही नेतालाई भनिसकेका छन्, अहिलेको संसदको अङ्कगणितका कारणले पनि देउवाले धोका दिँदैन, त्यही भएर सरकार निर्धारित समयसम्म चल्नेछ। ढुक्क देखिएका ओलीले राम्रो बजेट ल्याउन छलफल गर्न निर्देशन दिएका छन्। सबै नेता बोलेर नसकिने भएपछि लिखित सुझाव दिन भनिएको छ। दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्री ओलीले 1 घण्टा ढिला पुगेका थिए। 5 बजे उनी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगको वार्ताका लागि भनेर उठेर हिँडेका हुन्। अब बजेटमा कसरी गर्ने, के सुझाव चाहियो भन्नुभयो। दुईजना साथी बोल्दै थिए, प्रचण्ड सिंहदरबारमा आइपुगेको र कुरिरहेको भनेर चिट ल्याएर दिए, ल आज यति गरौँ भनेर प्रधानमन्त्री उठेर हिँड्नुभयो। उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने उनका अनुसार बजेटमा छलफल सुरु भएको छ। अब फेरि 24 गते बैठक सचिवालयको बैठक बस्ने, बजेटमाथि अरू नेताहरूले सुझाव दिनेछन्। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट यही जेठ 15 गते संसदमा पेश गर्नुपर्ने रहेको छ। त्यस्तै नेपालको मौसममा तीनवटा प्रणाली सक्रिय भएको छ, जसअनुसार पश्चिमी वायु, स्थानीय वायुका साथै बंगालको खाडीबाट भित्रिरहेको जलवायुयुक्त हावाको समेत आंशिक प्रभाव नेपालको मौसम प्रणालीमा परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार तीनवटा मौसम प्रणालीका कारणले लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। सोमबार सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, कोशी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। देशका हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यस कारणले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै सोमबार प्रतिनिधि सभाको बैठक बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज बिहान 11 बजे बैठक बस्ने भएको छ। आजको बैठकमा वैशाख 19 गते सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा छलफल हुने भएको हो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आजबाट सदनमा छलफल सुरु हुने भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेल वैशाख 19 गते शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरेको सम्बोधनमा आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल सुरु गर्ने प्रस्ताव गर्ने कार्यसूची रहेको छ। नीति तथा कार्यक्रममाथि सदस्यहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुने र सम्बोधनमाथि छलफल गर्ने बैठकको सम्भावित कार्यसूची रहेको सांसद सचिवालयले जानकारी दिएको छ। उता जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपाको बीचमा 17 वैशाखमा एकता तय भए पनि अन्तिम समयमा एकता भाँडियो। नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परेपछि एकता टरेको देखिन्छ, तर वास्तविकता फरक छ। रेशम पक्राउ पर्दा एकता टरेको त हो, तर उनी पक्राउ नपरेको भए पनि त्यो दिन एकता हुन्थ्यो त। रेशम कार्यक्रममा स्थलमा पुगे पनि नाउपा अध्यक्ष एवं रेशम पत्नी रञ्जिता श्रेष्ठ त्यो दिन अस्पतालमा भर्ना भइसकेकी थिइन् अनि जनमतका अध्यक्ष सीके राउत पनि कार्यक्रममा स्थलमा पुगेका थिएनन्। कारण हो एकताका लागि भागबण्डा नै टुङ्गिएको थिएन। रमेश संरक्षक, सीके अध्यक्ष र रञ्जिता सहअध्यक्ष हुने मोटामोटी सहमति भएको थियो। त्यही अनुसार पार्टी एकता प्रक्रिया अगाडि बढ्यो, तर रञ्जिता कार्यकारी अधिकार पनि खोज्ने अनि सीके सबै अधिकार आफू मातहत राख्ने भएपछि अन्यल बढिरहेको थियो। रेशम सोही दिन छुटेका थिए। एक साता भइसक्दा पनि एकता प्रक्रिया अगाडि बढेको छैन। रञ्जिता अहिले पनि अस्पतालमा छिन्। एकता प्रक्रिया टार्न उनी अस्पतालमा गएको टिप्पणी नागरिक उन्मुक्तिका रेशम पक्षीय नेता र जनमतका नेताहरूले गर्न थालेका छन्। तर रञ्जिता भने आफू बिमारी नै भएर भर्ना भएको बताइरहेकी छिन्। तर रञ्जिताले स्वीकारेको एउटा विषयले भने पार्टीमा एकता तत्काल हुँदैन भन्ने देखाउँछ। उनले केही व्यावहारिक सांगठनिक विषयहरूमा थप संवादको आवश्यकता रहेको बताएकी छन्। हुन पनि पछिल्लो पटक जनमत र नागरिक उन्मुक्ति पार्टीका नेताहरूमा एकता भन्दा पनि बढी टाढिन थालेका छन्। 17 वैशाखमा रेशम रिहा भएपछि सनलाइट क्याफेमा कार्यक्रम राखेका थिए, तर सीके राउत आएन। जनमतका उपाध्यक्ष प्रवक्ता सहित नेता आउँदा एकता नहुँदै खटपट सुरु भएको आशंका गर्न थालिएको छ। संसदीय भूमिका सहित सचिवालय पदाधिकारी कार्य सम्पादन केन्द्रीय सदस्यको आकार र व्यक्ति निश्चित भइसकेको छैन। पदाधिकारीमा कुन दलबाट को को हुने भन्ने विषय पनि टुङ्गो लागेको छैन। जनमत पक्षका नेताहरूले पदाधिकारी 30 भन्दा बढी हुन सक्ने बताएका छन्, तर नाउपा पक्षले 25 जना हुनुपर्ने राय राखेको छ। संघीय संसदमा जनमत पार्टीका 6 र प्रदेश सभामा 16 सांसद रहेका छन् भने नाउपाको संघमा 4 र प्रदेशमा 12 सांसद रहेका छन्। त्यस्तै चट्याङ लागेर कञ्चनपुरमा एक महिलाको मृत्यु भएको छ। जिल्लाको शुक्लाफाटा नगरपालिका 12 स्थित तिल्कीमा घर नजिकै रहेको तरकारी घर फर्किने क्रममा चट्याङ लागेर हिजो बिहान स्थानीय 24 वर्षीय लालमती राणाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख खड्कबहादुर खत्रीले चट्याङ लागेर मृतकका श्रीमान 25 वर्षीय रतन सिंह राणा पनि घाइते भएका छन्। राणाको धनगढी स्थित नर्सिङ अस्पतालमा उपचार भइरहेको जनाइएको छ।